सुरु हुँदैछ।
ए फुलहरू सुरु हुँदैछ।
फुल फलहरू पनि अब लाग्न सुरु भयो।
हजुर।
करिब यो हाम्रो 2 देखि 3 बिघा, 3 बिघै हो छ यसको एरिया, 3 बिघा बैगुन हो।
यो एरियामा बैगुन 3 बिघा एरियामा रोप्नु भएको छ।
जस्तो अहिले यो 60 बिघाको यो एउटा कुरा आयो भने अहिले बगरमा हामीहरूले झन्डै झन्डै यही हाम्रै माताको बगरमा 50 बिघा, 40-50 बिघा चाहिँ क्षेत्रफलमा खरबुजा रोप्दैछौँ।
हजुर
3 बालीदेखि 4 बाली चाहिँ मजाले यही थाङ्ग्रामा खनजोतै नगरिकन होइन, अनि निरन्तर काम गर्दाखेरि वर्ष दिनमा एकपल्ट खनजोत पनि जिरो खनजोत पनि भनेर यसो आउँछ नि कता कता यसो सुरु भइसकेको पनि छ भने बाली नालीलाई खनजोतै मात्रै मुख्य होइन रहेछ।
हजुर हजुर हजुर,
खाना दाना र चिस्यान पानी खाना पानी पुग्यो भने हुने रहेछ भन्ने कुरो अनुभव आउँदैछ हामीलाई।
सबै थोक मिलाइयो। हजुर, यो सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म यो मेरो पछाडि देख्नुभएको एउटा खेतीमा आइपुगेको छु र यहाँ चाहिँ करिब 100 बिघा तरकारी खेती गरिँदैछ। यो खेती कसले सञ्चालन गर्नुभएको भन्ने कुरा चाहिँ म यो खेती सञ्चालन गर्नुहुने सञ्चालक अथवा कृषकसँग केही कुराकानी गर्न चाहन्छु। आउनुहोस्, लागौँ भिडियोतर्फ। प्रथम हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, हजुरको परिचयबाटै सुरु गरौँ न।
मेरो नाम रामहरि नेपाल हो, मेचीनगर 10 धुलाबारी घर।
हजुर
यो मेचीनगर 15मा चाहिँ हाम्रो नेपाली बाबु स्मार्ट कृषि फार्म, अब हरि नेपाल मेरो छोरा, अनि लीला खनाल भाइ, अब मेरो भाइ, हामी नाताका मान्छे।
हजुर हजुर हजुर।
अनि युवाहरूले चाहिँ यो खेतीलाई चाहिँ सुरु गरेपछि अनि म पनि यहाँ चाहिँ उनीहरूलाई चाहिँ सहयोग दिन, त उनीहरूको युवाहरूको जोसमा बुढाहरूको होस मिलाउन चाहिँ म पनि यहाँ सामेल छु।
हुन्छ, हजुरको यो जुन फार्म छ नि तरकारी खेती, यो हेर्दै हेर्दै हामी कुरा गरौँ है।
हजुर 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 हजुर।
यतापट्टि चाहिँ अहिले के रोप्दै हुनुहुन्छ यहाँ?
यो चाहिँ हाम्रो भेडे खोर्सानी भन्छ, क्याप्सिकम हो।
क्याप्सिकम।
हजुर, 9 महिना टिप्न सकिन्छ भन्ने छ, अब सकिन्छ भन्ने छ अरू गर्ने साथीहरूबाट।
ए यो चाहिँ 9 महिनासम्म टिप्न सकिन्छ। हजुर, तरकारी बारी चाहिँ यो तपाईँहरूको फार्म।
हजुर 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 हजुर। यो नेपाली बाबु स्मार्ट कृषि फार्म भनेर छ।
ए ए नेपाली बाबु स्मार्ट कृषि फार्म भनेर यसलाई गर्नुभएको छ।
यो चाहिँ सिङ्गल फार्म भने चाहिँ हरि नेपाल उसको नाममा छ, मेरो छोरा हो।
ए अहिले यो सिङ्गल फार्म अहिले।
सिङ्गल फार्म हो, छोराको नाममा छ फार्म।
हजुर
तर हामी लगानीकर्ता हो, त्यही फार्मभित्र चाहिँ लीला खनाल अनि अन्य साथीहरू पनि हुनुहुन्छ, मिलेर गरेका छौँ।
हजुर, ए मिलेर गर्नु हुन्छ।
अनि
हामी यो फार्म हेर्दै कुरा गरौँ।
हजुर हस् हस्।
अहिले हाम्रो फार्ममा चाहिँ तत्काल चाहिँ के के छ बारीमा?
अहिले हामीसित यो बन्दा भयो, यो रायो भयो, यो चाहिँ यसो हाम्रो किचन गार्डनको रूपमा थोरै यसो खानालाई प्रयोगमा छौँ।
हजुर।
र यो कर्म कम्पनीले हामीलाई यो चाहिँ परीक्षणको लागि दिएको बिउ हो।
ए यो बिउ चाहिँ।
यो बिउ खरिद पनि होइन, उहाँहरूले निःशुल्क गराउनु हुँदो रहेछ र यसको रिजल्ट राम्रै देखियो।
हजुर हजुर।
अब अर्को वर्ष चाहिँ हामी फेरि बन्दा लाउँदाखेरि यो जातहरू लाउँछौँ।
ए बन्दा लगाउनु हुँदा यो किन यसमा अलिकति राम्रो रहेछ, यसलाई अलिकति छेउमै गएर हेरौँ।
हजुर,
कस्तो भने जस्तो अब यो विशेषतः अरू बन्दा र यसमा चाहिँ हजुरले के अन्तर पाउनुभयो?
यो चाहिँ हामीले अस्ति भेलभन्दा अगाडि यो बन्दा करिब करिब यतिखेर निक्लिनु पर्ने बन्दा हो।
यो बन्दा। हजुर हजुर
हजुर। अनि हामीले बाढीले बगाइसके पछाडि हामीले यसलाई रोपेनौँ, त्यो बियाडमा नै छिपिसकेको बिउ हो यो।
हजुर
फेरि पनि छिपिसकेको छ, अब यो प्रयोगमा आएको चिज छ, अलिक छिपियो। के गरौँ भन्दा यो प्राविधिक रूपमा चाहिँ हाम्रो कर्म कम्पनीमा पहिला काम गर्नुभएको, रिटायर हुनुभएको देवी पोखरेल भन्ने सर हुनुहुन्छ।
हजुर हजुर
देवी सरले होइन यो त छिपिँदैन बन्दा, फुलकोपी जस्तो होइन, रोप्नुपर्छ हुन्छ भन्नुभयो।
हजुर
अनि हामीले रोप्यौँ, रोपेर चाहिँ सर एकपल्ट पानी लगाइदिएको, राम्रोसँगै आयो भनेपछि हजुर भयो।
हजुर, यतिको भयो। हजुर,
यसमा अब झन्डै झन्डै खानालाई हुने हुने भन्ने भइसक्यो।
योग्य हुन आँटेछ खानुको लागि होइन यो।
हजुर, त्यसले गर्दा यो कोपी चाहिँ हामीले अब रोप्दा चाहिँ यसलाई रोप्नुपर्छ भन्ने लागेको छ।
अब चाहिँ हजुर
हजुर, अब यसको जात चाहिँ कुन कुन दुई जात हो, त्यसमा ठ्याक्कै जात चाहिँ अब देवी सरलाई नै थाहा छ, मलाई त्यो जात चाहिँ मलाई अनुभव भएन।
जात चाहिँ याद भएन। यतापट्टि यो रायो रोप्नु भएको छ नि, यो रायो चाहिँ कुन जातको हो?
यो रायो चाहिँ हाम्रो लोकल नै हो, यहाँको लोकलै हो।
ए लोकल नै हो। तपाईँहरूको बारीमा जस्तो अब अहिले तपाईँहरूले यो नेपाली बाबु स्मार्ट कृषि फार्म छ नि, यसमा चाहिँ के छ, यो विषादीहरू चाहिँ प्रयोग हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर
अहिले त के छ भने बजारमा एकदमै ज्यादा विषादी भएको तरकारीहरू भेटिन्छ होइन, स्वास्थ्यमाथि चाहिँ तपाईँको एकदमै गम्भीर समस्या हुने खालका विषादीहरू पनि प्रयोग भएको धेरैतिर देखिन्छ होइन, समाचार सञ्चार माध्यममा नै आइराखेका छन्।
हजुर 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 हजुर।
यो तपाईँहरूको चाहिँ के छ?
हामीले यहाँ विषादीको रूपमा विषादी प्रयोगै नगर्ने भन्ने कुरा चाहिँ छैन।
हजुर
विषादी हामी प्रयोग गर्छौँ, तर जुन विषादीहरू चाहिँ सुरक्षित भनौँ न, जस्तो अहिले कर्म कम्पनी निकालेको विषादीहरूलाई होइन, अब रासायनिक विषादी हुँदा पनि त्यसलाई चाहिँ नि सर्टिफाई गरे र 3 दिनसम्म चाहिँ नि विषादी हान्ने प्रयोग गरेको 3 दिनसम्म टिप्न हुँदैन भन्ने मान्यता छ।
हजुर हजुर हजुर। ए हजुर
अनि हामीले त्यो जुन विषादी प्रयोग गर्छौँ 3 दिन चाहिँ हामी मार्केटमा जाँदैन माल। र
ए विषादी प्रयोग गर्नु भइसके पश्चात 3 दिन त्यो सामानलाई टिप्दै टिप्नुहुन्न, वेटिङ पिरियडमै राखिदिनुहुन्छ।
हजुर वेटिङ पिरियड बेच्न पाइँदैन भनेको छ।
हजुर।
अनि वेटिङ पिरियड क्रस गएर बजारमा गइसके पछाडि चाहिँ विषादी देखिँदैन। बिर्ता मोडमा विषादी चेक गर्ने पनि छ अब यो भने हामी आफै पनि बिचबिचमा चेक गरिरहन्छौँ।
ए हजुर हजुर हजुर
भर्सक यसलाई चाहिँ हामीले अर्ग्यानिक भनेर अर्ग्यानिक त गर्न सकेनौँ, तर विषादी रहित बाली उत्पादन चाहिँ हाम्रो हो, हाम्रो मान्यता हो, हाम्रो लोगो हो।
हजुर। विषादी रहित चाहिँ छ। हजुर
हामी त्यसमा जोड तोड लिएर आएका छौँ। अब खोला नाला जेबाट घट्दै बढ्दै सङ्घर्ष गर्दै सङ्घर्षमै छौँ भनौँ न।
हजुर। यो यतापट्टि त मेची नदी होइन त? यो मेची नदी, यसले त निकै क्षति पनि गर्यो क्या यसपालि।
हजुर, मेची नदी यसले ठुलो क्षति गर्यो हामीलाई। 5 बिघा जग्गा त यसले 5 देखि 7 बिघा जग्गा त बाली लाकै उडाइदियो, बगायो।
हजुर हजुर
अब तल देखिँदैछ यो बगरदेखि जस्तो देखियो नि, हेर्नु न, बालुवा थुपारिदियो।
हजुर। यो सबै बाली लगाउनु भएको ठाउँ।
त्यो सबै बाली थियो। अब त्यो बालुवा थुपारेकोमा अब अहिले तत्काल केही बाली लाउन सकिँदैन, त्यसमा खरबुजा सोचेका छौँ।
हजुर हजुर
अब बगर खेतीलाई नै प्रायोरिटी दिने गरी।
हजुर
अब यो बोडी अहिले हाम्रो थाङ्रा देखिरहेको चाहिँ पहिला बोडी भयो।
हजुर
अब बोडी निकालिसकेपछि हामीले यही थाङ्रामा खन्जोत पुनः नगरिकन टमाटर लगायौँ।
हजुर। ए हजुर।
अब यो टमाटर झिकिसके पछाडि पुनः फेरि यही थाङ्रामा बोडी लगाउने, यही थाङ्रा एकपल्ट हजुर एकपल्ट खन्जोत गरिसके पछाडि खन्जोत पनि 3 पल्ट गर्नु परेन।
ए पुनः यही थाङ्रामा बोडी लगाउने भनेपछि 3 पटक प्रयोग भयो। हजुर हजुर
अनि यो जुन बनाउने ओर्ने मजदुर लेबरहरू पनि लागेन।
हजुर।
अब मल्चिङ पनि चाहिँ 3 बालीसम्म एउटा मल्चिङले लिन सक्यो भने चाहिँ यो चाहिँ मुनाफा रहेछ। खेतीमा नाफा गर्न चाहिँ हामीले टेक्नोलोजीको फलोअप गर्नु पर्यो। हामीसित अहिले मेसिनरीको प्रशस्ति प्रचुर त छैन, तर भएका स्रोत साधनलाई चाहिँ जोगाएर कुन टेक्नोलोजी गर्ने भन्ने कुरा चाहिँ ज्ञान हुनुपर्ने रहेछ।
हजुर हजुर हजुर।
यो चाहिँ हामीलाई कर्माकै सर भनौँ न, अब देवी सरको then हो यो। उहाँ आइकन उहाँले आइकन दोस्रो बालीमा गइसक्यो।
यो देवी सर आइकन लु अब यसो है भनेर। हजुर।
अब तेस्रो बालीमा जाँदासम्ममा हामीलाई यो पहिलो बालीले यो खर्च उठायो भने दोस्रो र तेस्रो मुनाफा भयो नि।
ए दोस्रो तेस्रो मुनाफा हो।
त्यसले गर्दाखेरि एकदमै राम्रो छ।
हजुर। अहिले टमाटर चाहिँ कति क्षेत्रफलमा लाउनु भएको छ यहाँ?
अहिले हाम्रो यता फल्दै गरेको टमाटर छ, यो 15 कट्ठामा छ,
यो फल्दै गरेको चाहिँ?
फल्दै गरेको।
हजुर
अब अहिले भरे हेर्छौँ हामी, तल छ, फुल्न थालेको छ, त्यो 1 बिघामा छ।
हजुर। ए फुल्न थालेको।
हजुर।
हजुर
अनि यो फेरि खोलाले लगिसके पछाडि यो बोडीहरू अलिक नोक्सान भएपछि यसमा पनि के गर्ने भनेर यो सेकेन्ड लटकै भयो यो।
हजुर।
अनि अहिले बिहारमा पनि छ हामीसित गरे। अहिले हामीहरूको 10 बिघादेखि 12 बिघा चाहिँ यो सिजनको टमाटर हुन्छ हाम्रो, यो
ए 10 देखि 12 बिघा चाहिँ यो सिजनको टमाटर हुन्छ।
टमाटर हुन्छ।
हजुर।
व्यापारीहरूले पनि हामीलाई अलिक जोड चाहिँ टमाटरमा नै गर्नुभएको छ।
ए अब मैले सुनेको चाहिँ कस्तो पनि सुनेको छु भने नि, जस्तो अब टमाटर खेती गर्दाखेरि चाहिँ टमाटरमा अत्यधिक मात्रामा विषादी प्रयोग हुन्छ भन्ने कुराहरू पनि सुनिन्छ होइन?
हजुर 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 हजुर
अब कतिपय ठाउँमा जस्तो टमाटर खेती गर्नु कृषकहरूलाई पनि अब जस्तो भनौँ न दीर्घ रोगहरू लागेको भन्ने कुराहरू पनि प्रशस्त सुनिन्छ, हजुरले पनि सुन्नुभएको कुराहरू हो होइन?
हजुर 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 हो हो हजुर
त्यो हुँदाखेरि के छ यो टमाटरमा तपाईँहरूको टमाटर चाहिँ जस्तो अब स्मार्ट बाबु कृषि फर्मको टमाटर बजारमा गएर कसैले खाँदाखेरि कति चाहिँ आश्वस्त भएर खान सकिन्छ यसलाई?
हजुर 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 हजुर। अब यसलाई चाहिँ के छ भने टमाटरमा यो ढुसीको लागि चाहिँ अलिक मात्रामा बढी मात्रामै प्रयोग गरिन्छ।
हजुर हजुर
ढुसीको बढी मात्रामा भन्नाले के हो भने 15-15मा अनिवार्य यसलाई प्रयोग गर्नै पर्ने हुन्छ यो सिजनमा, अलिक पछिको सिजनमा पर्दैन।
हजुर।
तर पनि के छ भने अहिले हामीले प्रयोग गर्ने विषादीहरू अहिले चेकमा जाँदाखेरि यो अब त्यस्तो विषादीयुक्त देखिया छैन।
विषादीयुक्त देखिएको छैन।
वेटिङ पिरियड भनिन्छ नि, वेटिङ पिरियड चाहिँ अब हामी प्रयोगै गर्छौँ। जस्तो अहिले यसमा हामीले हान्ने भनेको चाहिँ ढुसीको भयो, अरू खाद्य तत्त्वहरू त होइन, जस्तो अब बोरनहरू भयो, जिङ्कहरू भयो, यो त हामीले स्प्रे गर्ने नै भयौँ।
हजुर हजुर हजुर।
ती खाद्य तत्त्व स्प्रे गर्दा पनि लगत्तै हामी टिप्दैनौँ।
ए लगत्तै टिप्नु हुँदैन।
हजुर।
हजुर
अनि यो किराको लागि भनेर चाहिँ एउटा विषादी छ, त्यो विषादी चाहिँ प्रयोग गरेको 3 दिनसम्म अथवा 2 दिन, तेस्रो दिन चाहिँ खानु भान्सामा पुग्नु पर्यो।
हजुर। ए तेस्रो दिन चाहिँ भान्सामा पुग्नु पर्यो। हजुर
तर हाम्रो टमाटरमा एउटै चाहिँ के छ भने अब हाम्रो टमाटरले टिप्यौँ, 3 दिन पछाडि मात्रै टिप्छौँ हामी, र मार्केटमा गइसकेपछि अब एक हप्तासम्म टेबलमा राखिदियो भने पनि टमाटर बिग्रिँदैन।
हजुर। ए बिग्रिँदैन। हजुर
अनि एउटा परीक्षण चाहिँ किसानले अथवा चाहिँ उपभोक्ताले नै पनि चाहिँ यसलाई चाहिँ यो अब अर्ग्यानिकै त होइन, हामीले विषादी रहित भनेका छौँ, अनि अर्ग्यानिक है यो भन्ने खालको महसुस गर्नुहुन्छ। जस्तो अब बढी रासायनिक मलहरू अथवा रासायनिक विषादीहरू प्रयोग गरेको छ भने त्यो पाक्ने खाने तर छिटै त्यो धेरै नटिक्ने भन्ने खालको एउटा मानसिकता बसेको छ बजारमा।
हजुर हजुर।
अब हाम्रो अनुभव पनि त्यस्तै त्यस्तै हो। अब यो चाहिँ उपभोक्ताले नै यो कुरा हाम्रो उत्पादनलाई बोल्छन्।
विचार गर्नु।
मार्केटमा अर्कोभन्दा 10 रुपियाँ 20 रुपियाँ तेजीमै जान्छ, 10 रुपियाँ तेजीमै जान्छ।
10-20 रुपियाँ तेजीमै गएको छ। ए ए अब यो अहिले जस्तो अब टमाटर खेतीमा अहिले पनि सिँचाइ गरिरहनु भएको छ होइन, यो चाहिँ सिँचाइ चाहिँ कतिको आवश्यक छ?
हजुर हजुर
किनभने यो अलिकति बलौटे माटो पनि रहेछ यहाँ होइन,
हजुर हो।
कतिको आवश्यक छ सिँचाइ चाहिँ?
सिँचाइ चाहिँ एकदम जरुरी हो। जस्तो हामीलाई पनि प्यास लाग्दा पानी खाए जस्तै बिरुवालाई पनि हामीले यसलाई 15-15 दिनमा अनि आवश्यकता अनुसार चाहिँ नि 15 दिनमा दुईपल्टसम्म यसमा पानीको पटाइ सिँचाइ गर्छौँ।
हजुर हजुर
अब अहिले नै हामीले सर र यसलाई निहालेर हेर्ने हो भने यो उत्तरपट्टिबाट आएको पानी जुन यो बिरुवालाई हजुरले हेर्नु भने गाढा हरियो छ नि।
हजुर हजुर
अब अलिक तलतिर पानी नलागेको ठाउँमा जाने हो भने अब हेर्नु न, यही देखियो तिर्खा लागेको बिरुवा त्यहाँ हजुरले खिचिरहनु भएको छ।
हजुर अलि
यो प्यास मेटिसकेको बिरुवाले हेर्नु त आफ्नो अनुहारै चेन्ज गरिसक्यो।
हजुर निकै फरक पर्यो। हजुर
अनि यो अनुभूति त हाम्रो काम गर्ने भाइहरूले पनि होइन, हामी त पानी लाउँदै जान्छौँ, बिरुवा त सरर हरियो हुँदै आयो भन्नुभयो उहाँहरूले नि।
हजुर हजुर
उहाँहरूले पनि अनुभूत गरेको छ यो।
हजुर
अनि बिरुवाले खाना दाना पानी माग्छ, दिनुपर्छ।
हजुर। यो कुन जातको टमाटर हो यो चाहिँ?
यो कर्माको 501 भन्नुभयो क्या र सरले?
ए जस्तो कर्मा कम्पनीकै प्रयोग गरिरहनु भएको छ हजुरहरूले ज्यादा?
हजुर, कर्मा कम्पनीकै हो।
हजुर
अब यो विशेष जातको रूपमा चाहिँ सर नै हामी सँगै हुनुहुन्छ। आज चाहिँ अब उहाँ घर जानुभएको छ।
हजुर।
अनि त्यसो गर्दा त्यो खातामा टिपोट चाहिँ हुन्छ हामीसित र ठ्याक्कै
ए कुन कुन भन्ने चाहिँ अहिले हजुरले भुल्नुभयो।
होइन, 500 कर्माको 500 कति हो त्यो मलाई ठ्याक्कै भएन।
हजुर। यो यसको उत्पादन कस्तो छ? उत्पादन पनि एकदम राम्रो छ होइन?
हजुर, उत्पादन राम्रो छ। यो चाहिँ टमाटर लाएको अर्को साथीहरूले जो बजारमा निकाल्छन् नि त, अब हाम्रो फार्ममा अरू अरू फार्मको वाला साथीहरूसित पनि हुँदा अनि हरिले यो जातको लाएको छ भने चाहिँ ल तपाईँहरूले जित्नुभयो भन्नुभयो।
हजुर हजुर।
यो 9 महिना टिप्न सकिन्छ भन्ने छ, अब सकिन्छ भन्ने छ अरू गर्ने साथीहरूबाट जो किसानहरूले गरिरहेछन्।
ए यो चाहिँ 9 महिनासम्म टिप्न सकिन्छ? हजुर। ए ए हजुर।
हामी त अब यो पहिलो नै हो। अन्तिममा गएर एकदम सानो सानो दाना लोकल टमाटरको रूपमा सम्म जान्छ र यो हाइटमा जान्छ भन्ने छ। लगभग देखियो भने अब यो भर्खर पहिलो टिपाई अस्ति मात्रै भएको छ एकपल्ट।
अहिले लगभग कति यो बिरुवा कति महिनाको भयो? यसको आयु कति भइसक्यो?
यो अस्ति बाढी आएको भनेपछि 2.5-3 महिना, करिब 3 महिना भयो, 3 महिना।
3 महिना जतिमा जस अहिले टिपाइको नि मध्य चरणमा छ।
होइन छैन, हामीले पहिलो टिपाई मात्रै गरेका छौँ थोरै अस्ति, अब सुरु छ यो, अब सुरु छ।
हजुर। ए अब सुरु हुँदैछ।
अब घाम तात्दै गएपछि पाक्दै जान्छ भनौँ न। यो अहिलेको हाइट, यो हाइटमा पुग्छ भनेपछि 7-8 फुट हाइटमा जान्छ यो टमाटर।
हजुर। जस हजुरले अपेक्षा गरे अनुसार नै फल फलिरहेको छ कि अथवा अझै केही पुगेन भन्ने चाहिँ?
अब यसको प्राविधिक रूपमा सरले 10 किलो चाहिँ मिनिमम हुन्छै हुन्छ भनेर भन्नुभएको थियो, एक बोट बराबर।
एक बोट बराबर। हजुर
अब किसानले चाहिँ 15 किलोसम्म फलायौँ भनेका छन्, लगभग सम्भावना देखियो। अहिले हामीले जो बोटमा फलिरहेको टमाटर छ, यो टमाटर पानी नै पानी हुने चिज भएकोले करिब करिब 4 टिपाई गर्दाखेरि 5 किलो टमाटर टिप्न सकिने रहेछ।
हजुर हजुर।
भनेपछि अब 9 महिना टिप्ने भनेपछि त 15-20 किलो पुग्ने नै देखियो।
यो फलाइ पनि त एकदमै राम्रो रहेछ नि त, मजाले फलेको छ।
राम्रो छ। 10 किलो प्राविधिकले हामीलाई 10 किलो भन्नुभएको छ, तर यसले रिजल्ट चाहिँ 15-20 किलो दिन्छ अरे।
हजुर।
उहाँले न्यूनतमै हामीलाई त्यो उक्साएर काम गराउनु भएको छैन भनौँ न, न्यूनतम हामीलाई टार्गेट दिएको छ, त्यो टार्गेट चाहिँ माथि गएको छ।
ए ए ए हजुर। यतापट्टि बोडी खेती पनि गर्नुभएको थियो?
अब यो सिमी, चाहिँ हामीले ठ्याक्कै 2 बिघा सिमी लगाएका थियौँ।
ए सिमी। हजुर
अब बाढी भवितव्य आयो।
हजुर।
यो चाहिँ नि कर्माकै बिउ हो, यो कर्माकै बिउ हो।
ए कर्माकै बिउ हो। हजुर।
अब यो थोरै छ यहाँ त, कति छ र चाहिँ नि 10 दूर एक कट्ठा करिबको अन्दाजी होला यहाँ बचेको, एक
अलिकति बाँकी रहेछ। हजुर। अब भवितव्यसँग त कसो के पो लाग्छ र होइन?
केही लाग्दैन। र पनि यो यतिबाट हेर्नु न, यति थोरै एक कट्ठा पुग्न पुग्छ पुग्दैन हेर्दाखेरि।
हजुर।
अब यसमा 40 किलो 45 किलो एक टिपाइमा निक्ल्यो यसमा।
यसमा पनि।
अब यो चाहिँ अन्तिम अन्तिम भएको हो।
हजुर।
अब यसको चाहिँ रूपरेखा तल अहिले भरे हामी हेर्न सक्छौँ, यही जातको बोडी।
यही जातको। हजुर।
हजुर, तल अहिले भरे हामी हेर्न सक्छौँ।
ए यतापट्टि चाहिँ अहिले के रोप्दै हुनुहुन्छ यहाँ?
यो चाहिँ हाम्रो भेडे खोर्सानी भन्छ, क्याप्सिकम हो।
क्याप्सिकम।
हजुर,
अहिले कति क्षेत्रफलमा लाउँदै हुनुहुन्छ यो?
यो हाम्रो 1 बिघाको टार्गेट हो।
हजुर
अहिले यहाँ लाउँदैछौँ। माथि साना बिरुवा पनि छन् र लगभग यहाँ मल्चिङ गरेको माथिल्लो सेक्टरमा यो क्याप्सिकममा नै लाउने हो भने यो तल्लो सेक्टरतिर चाहिँ हामीले फेरि यो टमाटर नै लाउँछौँ।
हजुर। ए, यतापट्टि चाहिँ टमाटरकै सोच बनाइरहनु भएको छ।
यो सोच बनाएका छौँ।
तर यो जस्तो मैले हजुरलाई एउटा कुरा चाहिँ म के स्पष्ट हुन खोजेँ भने नि, जस्तै यो तरकारी खेती गर्दाखेरि होइन, अब यो नगदे बाली भयो, तर नगदे बालीमा पनि सबैभन्दा उत्कृष्ट बाली जस्तो चाँडै आम्दानी सुरु हुने होइन, र पछिसम्म चाहिँ आम्दानी लिन सकिने खालको चाहिँ तपाईँको अहिलेसम्मको अध्ययन होइन, अहिलेसम्मको अनुसन्धानमा के पाउनु भएको छ तपाईँले?
हजुर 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 हजुर। अब यो चाहिँ सिजन अनुसार नै अब तरकारी बालीको सबै सिजनलाई नै हामीले पनि छनौट गर्नुपर्ने रहेछ।
हजुर
जस्तो अब यो क्याप्सिकम भयो, यो चाहिँ नि उत्पादन दिन सुरु गरेपछि 2 महिनापछिदेखि उत्पादन सुरु गर्छ यसले। अब यसले 4-5 महिना दिन्छ अनि लामो अवधिसम्म दिने हुँदा यसले पनि बढी फाइदा दिने भयो।
हजुर हजुर
टमाटर भयो, हामीले चाहिँ 4-5 महिना 6 महिना जातअनुसार चाहिँ नि बढी पनि टिप्न सक्छौँ।
हजुर
अनि अब अहिले हामी बैगन भनौँ, बैगन पनि एकपल्ट लगेपछि लामो अवधिसम्म टिप्छौँ।
हजुर
अब खोर्सानी पनि त्यस्तै बाली हो, तर अरू अन्य बाली चाहिँ टिपणमा सजिलो।
हजुर।
अब खोर्सानी बाली गर्दा चाहिँ टिपणमा खर्च बढी आउने,
ए, खोर्सानी बालीमा चाहिँ
लेबर कस्ट बढी लाग्ने, टिप्न बढी लाग्ने, तथापि भाउ निरन्तर उसको 100 रुपियाँ लगभग रहिरहने हुँदा खोर्सानी पनि फाइदाको बाली हो।
हजुर हजुर
अब रह्यो हामीले कोपी फुलकोपीहरू भने चाहिँ यस्तो बाली भयो, लगाइसके पछाडि फलो फलेपछि टिपिहाल्नुपर्ने।
हजुर
फुलकोपी त झन् स्टोर गर्नै सकिँदैन।
हजुर
बन्दा चाहिँ छ भने नटिपिकन बारीमा कम्तीमा 2 महिना 3 महिना यसो भाउ पर्खिन पनि सकिन्छ।
हजुर
बन्दासम्मको कुरा ठिक छ।
हजुर
अब तरकारी बालीको कोदो नै हो फेरि फुल बन्दा भने सजिलो बाली, रोपिसकेपछि फलो फलो त्यसमा रोग खासै रोग र किराको पनि लाग्दैन, अलिअलि किराहरू लाग्छ।
हजुर हजुर। सजिलो, एकदमै सजिलो। उचित स्याहार समार गर्नै पर्यो।
सामान्य स्याहार सुसार गरे पनि झारपात चाहिँ हुन दिनु भएन।
हजुर। ए ए हजुर
अब उसले आफ्नो गति दिन्छ। मुला भयो, यी बालीहरू चाहिँ छोटो अवधिमा पैसा लिइहाल्ने बाली हुन्।
हजुर।
अनि त्यो हामी यो लामो अवधिको बालीलाई अलिक बढी फोकस गर्छौँ भने फुलकोपी, बन्दा, मुला यिनीहरू चाहिँ हामी 10 कट्ठा 5 कट्ठा 10 कट्ठा 5 कट्ठा त गर्छौँ, तर त्यसलाई चाहिँ किचन गार्डन भन्छौँ हामी, किचन गार्डनको रूपमा भन्छौँ।
ए ए हजुर हजुर हजुर। त्यसलाई चाहिँ जे होस् अब त्यो तुरुन्तै फले पनि केही समयको लागि मात्रै भयो।
हजुर, छोटो अवधिमा हुन्छ। अनि बिटहरू पनि हुन्छ हामीसित, 1 कट्ठा 2 कट्ठा बिटहरू पनि अहिले रोप्दैछौँ।
हजुर। ए ए यो अहिले हामी बैगुनमा आइपुग्यौँ।
अनि हजुर, बैगुनबारीमा आइपुग्यौँ हामी।
यतापट्टि यो नयाँ बोटहरू हो अहिले?
हजुर, यो अब अहिले हामीले देखिरहेका छौँ नि, यो ठुलो बोट पनि छ, यहाँ सानो बोट पनि छ।
हजुर हजुर हजुर।
हेर्नुहोस् है, यो चाहिँ यसभन्दा अगाडि हाम्रो यहाँ खरबुजा खेती थियो।
ए, यो ठाउँमा। हजुर।
यो मल्चिङ लगाएको जुन ग्याप हो, यो चाहिँ खरबुजा खेल्ने ठाउँ हो।
ए ए ए हजुर।
त्यसो हुँदा हामीले बिउ चाहिँ बिरुवा चाहिँ हाम्रो एकै उमेरका हुन्, रोपाइ चाहिँ हाम्रो डेढिया भयो। जस्तो यहाँ घाँस गाडीमा भटाभट जाने त्यो झार मार्ने हानिदिएपछि पहिलो मल्चिङमा हामीले पहिलो लटको रोपिहाल्यौँ।
हजुर
मान्छेले हेर्दा पनि अचम्मै लाग्ने गरी थियो त्यतिखेर, घारीभित्र रोपे जस्तो देखिन्थ्यो।
हजुर
अनि त बिस्तारै खनजोत गर्दै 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 बिचको पनि ठाउँहरूलाई ग्यापहरू बनाएर अनि अहिले चाहिँ अब एकदम तरकारी बाली नै जस्तो देखिन्छ।
हजुर।
नभए हामीलाई हजुर करिबन यो फलाइ सुरु भर्खर फुलहरू सुरु हुँदैछ, फलहरू पनि अब लाग्न सुरु भयो।
अहिले त अहिले निकै मजाले परसम्म पनि बोटहरू राम्रो आएको रहेछ। फलाइ सुरु भयो? ए, फुलहरू सुरु हुँदैछ। हजुर।
करिब यो हाम्रो 2 देखि 3 बिघा, 3 बिघै हो छ यसको यो एरिया 3 बिघा बैगुन हो।
यो एरियामा बैगुन 3 बिघा एरियामा रोप्नु भएको छ।
यो मायालु जात भन्दो रहेछ जातमा।
हजुर हजुर।
अनि अस्ति नेपालकै हो, त्यही कम्पनी चाहिँ घरमाकै हो।
यो नेपाली जातै हो? हजुर
यो क्याप्सिकमदेखि बाहेक, क्याप्सिकम चाहिँ अर्कै कम्पनीको हो, त्यो सरलाई नै थाहा छ।
हजुर हजुर।
फेरि यो प्राविधिक कुरा चाहिँ हजुर
ए, यो जस्तो एकछिन यतै उभिएर कुरा गर्नु होला। जस्तो अब क्याप्सिकम चाहिँ अरू कसै जात कुनै जात भयो, यो अरू चाहिँ सबै जस्तो अहिले सिमी, टमाटर आदि इत्यादि जे जे छ त्यो चाहिँ कर्मा।
अर्को कम्पनीको उत्कृष्ट जे जे छ अहिले कर्माको। अब अहिले फेरि हामीसित जो व्यापारीहरू आउनुभएको छ, यो टमाटर हामीलाई मलाई चाहिँ टमाटर र यो प्याज माग्नुभएको छ उहाँले, बोट प्याज, दाना प्याज होइन, घाँसैसँगको प्याज।
हजुर। ए, बोट प्याज। हजुर
अनि अहिले हामीले प्याजको पनि सुरु गरेका छौँ, व्यापारीको माग अनुसार नै दिने हो।
हजुर।
अनि अब उहाँले चाहिँ अहिले अलिक बजारमा चल्ने जात के हो त त्यो व्यापारीलाई थाहा हुने भयो नि। अनि ल बिउ चाहिँ म उपलब्ध गराउँछु है भन्नुभएको छ, कुन जात ल्याउनुहुन्छ त्यो पनि त्यो बिउ पनि हामी 5 बिघा रोप्नलाई तयारी गरेका छौँ।
ए अब त्यो रोपिदिनु पर्ने।
ल बिउ पठाउनुहोस्, बिउ पठाउनुहोस् छिटो, र गर्मी सहने जात चाहिँ हुनु पर्यो है, र हाम्रो प्राविधिकले सिफारिस गर्नु पर्यो भनेको छ।
ए 5 बिघा अहिले तयारी गर्नुभएको छ। हजुर।
हाम्रो प्राविधिक रूपमा चाहिँ देवी सर, प्राविधिकको रूपमा प्राविधिक मात्रै नभनौँ, अब उहाँ त एउटा पार्टनरै हो हाम्रो एक किसिमको पूर्णकालीन सहयोगी।
हजुर। पार्टनर, पूर्णकालीन सहयोगी। हजुर।
अनि यसो उमेरमा पनि मभन्दा यसो 4-5 महिना कान्छो हुनुहुँदो रहेछ, यसो हाम्रो सहकर्मी सहकार्य बडा रमाइलो छ।
अलिकति। हजुर।
आज भेट भएन खल्लो भयो, सरसित भेट भएको भए अझ यसको।
हजुर। यो कति 3 बिघा भन्नुभयो होइन?
हजुर 3 बिघा।
हाम्रो अहिले जम्मा तरकारी खेती चाहिँ कति बिघा जति छ टोटल?
अहिले हाम्रो जम्मा अहिले बाली लगाइसकेकोलाई हेर्दाखेरि चाहिँ हामीले करिब करिब 10 बिघा लगभग हामी लगाइसकेका छौँ।
बाली लगाइसक्नु भएको छ।
अब जस्तो प्याजहरूको पनि बिउ राखिसकेका छ, भित्र माटोभित्र गइसकेको छ।
हजुर।
अब हामीले लाउन बाँकी चाहिँ आलु लाउने योजना छ हाम्रो 12 देखि 15 बिघा बिउ आइसकेको छ, माटो बन्दैछ।
हजुर। 12 देखि 15 बिघा। हजुर।
अरू चाहिँ फेरि 5 बिघा टमाटरको लागि भनेर छुट्याएका छौँ त्यो गर्मी सिजनमा 30 बिघा।
15 10 25 5 30 बिघा भयो। अनुमानित 30-32 बिघा चाहिँ खेती गर्नुहुन्छ।
होइन, हामी 50 देखि 60 बिघा चाहिँ यो बाली खेती गर्छौँ।
ए यो पालि चाहिँ 50 देखि 60 बिघा।
अनि यता लहरे बालीको लागि छ नि फेरि यो टमाटर सक्ने बित्तिकै पुस 15 देखि भनेको छ सरले, घिरौँला, काँक्रा, लौका यी लहरे बाली जानुपर्छ।
ए लहरे बालीले। हजुर। ए
यो पनि लामो अवधिसम्म पैसा दिने बाली हुन्। अब हामीले पुसमा रोपेको घिरौँला त एकदम बजारमा सस्तो हुन्छ, तर हामीले चाहिँ नि 100 रुपियाँ किलो चाहिँ बेच्ने हाम्रो टार्गेट छ।
हजुर। हजुर।
पहिलो बोनी चाहिँ 100 रुपियाँ गर्ने टार्गेटमा छौँ। अनि त्यसको लागि फेरि 10-12 बिघा जग्गा अलग्गै छुट्टै छ, छुट्टै छ।
हजुर। ए छुट्याइसक्नु भएको छ। यो क्याप्सिकम चाहिँ अहिले अब अलिअलि फुल खेल्न सुरु गर्यो, फल्न सुरु गर्यो?
हजुर हजुर, फल्न अब भर्खर सुरु गर्दैछ, ठाउँ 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 चाहिँ दाना लागिसकेको छ। अब फुल चाहिँ राम्रैसँग फुल्दैछ।
हजुर।
यो तोरी जस्तै फुल्दै जाने, टमाटरहरू जस्तै बाली रहेछ, फल्दै जाने, बढ्दै जाने, फुल्दै जाने, बोट वृद्धि पनि हुँदै जाने रहेछ।
फुल राम्रोसँग फुल्दैछ। ए ए हजुर। कति कति क्षेत्रफलमा लाउनु भएको छ अहिले क्याप्सिकम चाहिँ?
यो 2 बिघामा छ, अब 2 बिघामा छ।
ए 2 बिघामा छ। ए क्याप्सिकम 2 बिघा। यो टमाटर कति भन्नुभयो?
त्यो अहिले फल्दै गरेको 15 कट्ठा छ।
हजुर।
अब अन्य त 2 बिघा जति चाहिँ हाम्रो अरू फुल्दै गरे, रोप्दै गरेको गर्दाखेरि अहिले 3 बिघा 4 बिघा चाहिँ रोपण भइसक्यो। अरू चाहिँ अझै बाँकी छ,
ए क्रमिक रूपमा जस्तो बढाउने काम पनि हुँदैछ, फल्ने काम पनि हुँदैछ।
हुँदैछ। अहिले हामीसित करिबन 3 देखि 4 बिघाको लागि चाहिँ बिहारमा अहिले नर्सरीमै छ बिरुवाहरू, नर्सरीमै छ तयारी।
ए नर्सरीमै छ, तयारी भइसक्यो जे होस्।
अब 10 दिनमा तयारी हुन्छ। अब
हजुर। जस्तो यो क्याप्सिकमलाई चाहिँ नि अब यसरी माटो तयार गर्दाखेरि के के गर्नुपर्ने रहेछ, कसरी तयार गर्नुहुन्छ तपाईँहरू?
यसलाई 3-4 पल्ट खनजोत त गर्ने नै भयो।
हजुर।
गरिसके पछाडि हामी युरिया, डिएपी, पोटासहरू चाहिँ हामी पहिल्यै छरुवा गर्छौँ।
हजुर।
अनि यो ड्याङ बनाउने चाहिँ ट्र्याक्टरको सहयोगमा यो बेड मेकर भन्ने एउटा ट्र्याक्टरमा जोडेर तान्ने हो, त्यसले चाहिँ यसलाई ड्याङ बनाइदिन्छ,
हजुर। ए उसले चाहिँ यसरी मिलाएरै ड्याङ बनाउँछ।
मिलाएर ड्याङ बनाइदिन्छ।
हजुर।
त्यस पछाडि हामीले मल्चिङ ओछ्याउने हो। मल्चिङ गरिसकेपछि यो 2-2.5 फुटको 2.5-2.5 फुटको दुरीमा यो चाहिँ नि यसलाई रोप्ने हो।
हजुर। ए
अनि अब यसलाई रोपिसके पछाडि अब हामीलाई टप ड्रेसिङ गर्नु पऱ्यो भने हामी लिक्विड रूपमा घोलेर युरिया, डिएपी, पोटासहरूलाई घोलेर, पोटास अब तातो पानी बिना घोल्दो रहन्छ, चिसो पानीमा घोल्दैन, त्यो पनि हामीलाई देवी सरले सिकाइदिनु भयो, तातो पानीमा घोल्नुपर्छ भने।
हजुर। हजुर। ए हजुर।
अनि अरू त घोलिहाल्छ, अनि घोलेर हालेपछि चाहिँ हाल्छौँ।
हजुर।
अब बोट अझै ठुलो हुँदै गएपछि घोलेर हाल्न भ्याएन भने फेरि हामी टप ड्रेसिङ गर्दा चाहिँ यही मल्चिङमा यसो हातभित्र छिराएर अलिअलि दिने हो।
यसो अलिअलि अलिअलि। हजुर।
यो मल्चिङ चाहिँ एकदम सजिलो, अब झार गोड्न
माटो पनि यो तपाईँहरूको एकदम उपयुक्त माटो छ जस्तो छ होइन?
माटो उपयुक्तै छ। अहिले यसमा देखिएको निमाटोडको समस्या चाहिँ अलिअलि देखिया छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले अस्ति यो निमा भनेर पहिल्यै प्रयोग गरेका छौँ। मल्चिङ ओछ्याउनुभन्दा अगाडि चाहिँ यसमा हामीले माटोको ट्रिटमेन्ट गरेका छौँ त्यो निमाटोडको लागि।
ए माटोको ट्रिटमेन्ट। ए त्यसको लागि चाहिँ के के गर्नुपर्ने रहेछ?
त्यसलाई निमा भन्ने कर्माकै त्यो एउटा प्रोडक्ट रहेछ, त्यसैले गर्ने हो।
हजुर।
अनि अर्को चाहिँ के अरे पिना प्रशस्ति प्रयोग गर्नुपर्छ, त्यसले पनि हट्छ भनेको छ। अनि हामी पिना पनि यसमा प्रयोग गर्छौँ।
ए पिनाएर त्यो जुन उताबाट आउने।
अहिले तत्कालको लागि हामीले अहिले यो निमा नै प्रयोग गऱ्यौँ।
हजुर।
अब निरन्तर रूपमा त्यो महँगो हुँदै जान्छ, निमा रेगुलर प्रयोग गरेर त साध्य नहोला, तर यहाँ भएको चाहिँ निमाटोड सक्नको लागि चाहिँ हामी दुइटै प्रयोग गर्छौँ। अहिले त्यो पनि निमा पनि प्रयोग गर्छौँ र पिनालाई पनि हामीले प्रयोग गरेका छौँ।
पिना पनि प्रयोग गर्दै हुनुहुन्छ।
अनि पछि चाहिँ यो त्यसको त्यो निराकरण हुनसक्छ र पछि पिनाले मात्रै निरन्तर पनि जान सकिन्छ।
क्रमिक रूपले विषादी भयो, यी चाहिँ विभिन्न किराहरू घटाउँदै जाने हो।
अब एकैचोटि त सम्भावना छैन।
एकैचोटि सम्भव छैन, अनि घटाउँदै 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 जाने हो।
हजुर।
स्टार यो विषादी हो।
यो चाहिँ विषादी हो?
यो विषादी चाहिँ अहिले त हाम्रो यहाँ फल लागेको छैन।
हजुर।
फल लागेकोमा पनि किरा लगाउने यो विषादीको हामी प्रयोग गर्छौँ। र यहाँ लाग्यो भने अब यो चाहिँ हानेको 3 दिन चाहिँ बेन्ड छ टिप्नलाई, 3 दिन पछाडि खाँदाखेरि चाहिँ यसको असर हुँदैन भन्ने कुरा चाहिँ अब यो कर्म कम्पनी हो, कम्पनीले ग्यारेन्टी गरेको छ।
ए, किरा लाग्यो भने चाहिँ? हजुर।
अब प्राविधिक हुनुहुन्छ हामीसित, उहाँले पनि यो कुरालाई चाहिँ 100% ग्यारेन्टी हो भन्नुभएको छ र हामी त्यही ग्यारेन्टीमा काम गरेका छौँ।
हजुर। हजुर। ए, अहिले यो घोल्नु भएको छ यसमा?
हजुर, यो घोलेका छौँ।
ए, यसमा अहिले यो घोलेर यो चाहिँ अब स्प्रे गर्न लाग्नु भएको।
अनि अरू चाहिँ खाद्य तत्त्व, यो न्युट्रिम्याक्स भनियो, यो खाद्य तत्त्व भयो, खाद्य तत्त्वको रूपमा भयो।
यो चाहिँ खाद्य तत्त्व। हजुर। हजुर।
अब हामीले दिने पनि धेरै जसो चाहिँ खाद्य तत्त्व। मान्छेले यसो हेर्दा चाहिँ स्प्रे गरेको गरेको छैन, कति विषादी हाले हाले भन्ने खालको भाव हुन्छ।
हजुर।
यो पनि अब ह्युमस कल्ली, ह्युमस तत्त्व जस्तो गोबरमा चाहिँ हुने, अब हामीले त्यत्रो गोबर त दिन सकेका छैनौँ, अलि एक एक मुठी अस्ति गड्यौली मल हालेर रोप्या हो, त्यसबाट यसलाई बिरुवालाई ह्युमसको कमी छ, अब बलौटे माटो छ, यो ह्युमस कल्लीहरू स्प्रेबाट दिन्छौँ, ह्युमस तत्त्व हो।
हजुर। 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 हजुर।
यस्तै खाद्य तत्त्वहरू चाहिँ बढी।
यसले चाहिँ जस्तो गौडौले मलको के अरे अर्को गोबर मलको काम गर्छ। गोबर मलमा पाइने तत्त्वहरू यसमा पाउँछ।
हजुर, गोबर मलमा पाउने तत्त्व चाहिँ यो ह्युमस कल्लीले दिने भयो।
ए, यतापट्टि चाहिँ कति, यहाँ पनि कति रोप्नु भएको छ टमाटर?
यो 2 बिघाको प्लट हो।
2 बिघाको प्लट।
हजुर, 2 बिघाको प्लट हो।
ए, यो 2 बिघाको प्लट। यता तलतिर के सिमी पनि छ कि के रोप्नु भएको?
अब तल सिमी छ, यो पहिला काँक्रा लगाएको थियो सबै प्लटमा हामीले, अस्ति अलिअलि टिप्यौँ, अलिअलि बाढीले बिगार्यो।
यो प्लटमा सबै काँक्रा थियो। हजुर। हजुर।
काँक्रा पछाडिको यो दोस्रो बाली नै हो टमाटर, यो टमाटर पनि दोस्रो बाली हो।
ए, हजुर।
अनि थोरै त्यहाँ काँक्रा थियो, अहिले सकियो काँक्रा।
यो डोरीहरू चाहिँ जस्तो यो थाङ्ग्राहरू पहिले टमाटर रोप्नु हुँदाकै हो यो पनि?
यो हामीले यसबाट यो डोरीबाट एक लट चाहिँ हामीले काँक्रा खाइसक्यौँ।
ए हजुर।
अब काँक्राबाट हामी यो के अरे टमाटरमा जाँदैछौँ।
हजुर।
यो काँक्रा पछि काँक्रै खायौँ अहिले, यो फेरि
ए, यतापट्टि काँक्रा। हजुर।
यो काँक्राहरू थियो, अहिले टिपन सकियो।
हजुर।
यो जाडो सिजनमा त्यति बोट नआउने, थोरै फल्ने, तर भाउले गर्दा यो पनि घाटा गएन।
हजुर। हजुर।
अब यो हटाएर फेरि यहाँ टमाटर रोप्छौँ, अनि काँक्रा काँक्रा टमाटर गर्दा 3 बाली त यो पुगेको, हेर्नुहोस् है।
भनेपछि त यो जुन यो प्रविधि छ नि अहिले जुन तपाईँले भित्राउनु भएको, यो चाहिँ धेरै जस्तो अब किन भन्दाखेरि मैले यो मानेमा भन्न खोजेँ, जस्तै थाङ्ग्राहरू छ, यो थाङ्ग्राहरू एकचोटि लगाइसकेपछि 3 वर्ष त 3 बालीलाई भइसक्यो।
हजुर हजुर, 3 बालीदेखि 4 बाली चाहिँ मजाले यही थाङ्ग्रामा खन्जोतै नगरिकन होइन, अनि निरन्तर काम गर्दाखेरि वर्ष दिनमा एकपल्ट खन्जोत पनि जिरो खन्जोत पनि भनेर यसो आउँछ नि कता कता यसो सुरु भइसकेको पनि छ भने बाली नालीलाई खन्जोतै मात्रै मुख्य होइन रहेछ, खाना दाना र चिस्यान पानी खाना पानी पुग्यो भने हुने रहेछ भन्ने कुरो अनुभव आउँदैछ हामीलाई।
हजुर। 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 ए, सबै थोक मिलाइयो। हजुर। यो सिमी अहिले फल्न थालेको छ,
सिमी अब फुल्न सुरु गरिसक्यो यी।
यो फुल्न चाहिँ सुरु गर्यो। हजुर।
हेर्नु न यसको अब फलाइ एउटै बोटमा अब एकदम लट्टै,
ए हजुर। यो फुल त एकदमै धेरै देखिरहेको छ यो।
हेर्नु न फुल एकदम प्रशस्ति मात्रामा छ।
हजुर।
अब यो हामीले वारपार एक ड्याङ टिप्यौँ भने 40 किलोभन्दा माथि टिपिन्छ, त्यो माथिकोले अघिल्लो बालीले हामीलाई अनुभव दिएको छ।
ए, यो एक ड्याङमा 40 किलोभन्दा ज्यादा टिपिन्छ।
परसम्म गयो भने 40 किलोभन्दा माथि टिपिन्छ।
हजुर। यो कति कति दूरीमा रोप्नु भएको छ यो लगभग?
यो पनि पहिला हामीले काँक्रा रोपेको थियो 2-2 फुटको दूरीमा, त्यही दूरीलाई कायम गरेका छौँ।
ए, त्यही दूरीलाई कायम गर्नुभएको छ।
त्यही दुलो त्यही पकलमै सबै लागेका छौँ।
त्यस भनेपछि काँक्रा, सिमी, टमाटरको लागि यो जुन डिस्टेन्स एकदम ठिक छ यो।
दूरी सेम सेम छ अनि त्यही दूरीमा।
हजुर।
अनि यो बाली सकिन्छ, अर्को लगाइहाल्ने हो। अब यो पछि बोडीको छ हाम्रो कुरा।
यो पछाडि चाहिँ बोडीको।
यो बाली निक्लिने बित्तिकै हामी यो बोडी लाउँछौँ, लामो खालको डबल हार्भेस्ट भन्छ त्यसको।
ए हजुर। यो जस्तो यो तलसम्म चाहिँ यो सिमीबारी, यो कति क्षेत्रफलमा होला अहिले?
हजुर, सिमी यो 1 बिघामा छ हाम्रो।
1 बिघामा सिमीबारी छ अहिले चाहिँ यो प्लट।
यो प्लट चाहिँ 1 बिघामा छ।
हजुर। यो यता खोर्सानी चाहिँ
खोर्सानी माथिल्लो भयो, यो पुरानो यो सकियो। अब यसलाई चाहिँ नि हामीले राउन्डअपहरू हानेर यसलाई नयाँ बाली लाउन तयार गर्दैछौँ।
हजुर।
अब यहाँ आउँछ, अब माथितिरपट्टि अब नयाँ खोर्सानी चाहिँ फल्दैछ, फेरि फल्दैछ।
ए, नयाँ खोर्सानी चाहिँ फल्दैछ। ए, यहाँ पनि पहिले चाहिँ खोर्सानी नै थियो।
यो खोर्सानी थियो,
हजुर। खोर्सानी चाहिँ कुन जातको रोप्नु भएको थियो?
खोर्सानी यो माइक्रो भनौँ भन्यो, पिरो खालको माइक्रो, यो सिजन्टा कम्पनीको हो कि कुन कम्पनी हो, सिजन्टा कम्पनी जस्तो लाग्यो।
ए हजुर। जस तपाईँको बारी चाहिँ जुन अहिले तपाईँले गर्दै हुनुहुन्छ नि, यो खोलाले तपाईँलाई क्षति नपुर्याएको थियो भने त तपाईँहरू राम्रै नाफामा पनि जानुहुने रहेछ नि त।
हजुर, खोलाले क्षति पुर्याएको थिएन भने अहिले चाहिँ हामी जे होस् नाफामा जाने कन्डिसनमा पुगेका थियौँ।
हजुर। अहिले चाहिँ के छ यो जस्तो अहिले तपाईँहरू गरिरहनु भएको छ नि, यसले कर्मचारीको खर्चहरू चाहिँ यो मेन्टेन गर्दैछ?
हजुर। योभन्दा अगाडिको बालीले कर्मचारी जे होस् अहिले सुरुदेखि अहिलेसम्म कर्मचारीको चाहिँ मोटामोटी मेन्टेन्स गर्दैछ।
हजुर।
बाढीदेखि पछाडि चाहिँ हामीले अलिकति हामीलाई यो थोरै लस्ट भयो।
थोरै लस्ट भयो। हजुर
अहिले त्यो टमाटर जस्तो सुरुवात भयो, त्यो सुरुवात भएपछि व्यापारीहरूले ल हामी चाहिँ पैसा दिन्छौँ लगानी गर्छौँ तपाईँहरूलाई भने पेस्की दिनुभयो, आज पेस्की दिनु हुँदैछ।
हजुर हजुर
त्यो पेस्की ल्याएर पनि फेरि हामीले चाहिँ पेमेन्ट गर्छौँ भनेपछि बालीले नै रनिङ गर्दैछ, बालीले गर्दैछ।
हजुर। ए अहिलेसम्म जे होस् बालीले नै रनिङ गरिरहनु भएको छ
अलिकति हामीलाई अलिक समस्या परेको चाहिँ यो बाढी पहिरोले गर्दाखेरि जस्तो केही सहकारीहरूका पैसाहरू छन्, त्यसको ब्याज तिर्नलाई चाहिँ निकै धौधौ, कता कता चाहिँ हामीले अनुरोध गर्नुपर्ने, हामीलाई 2 महिना 3 महिना टाइम दिनुहोस् न भन्ने खालको परिस्थितिमा चाहिँ पुर्याइदियो बाढीले गर्दाखेरि।
त्यो बाढीले गरेर। त्यस तरकारी खेतीमै घाटा चाहिँ होइन,
तरकारी खेतीमा घाटा होइन, होइन भइपरि आउने भवितव्य र दैविक कपडाबाट चाहिँ त्यसबाट चाहिँ घाटा हुन्छ।
घाटा होइन, तर परिस्थितिवश भवितव्यले गर्दाखेरि केही घाटामा हुनुहुन्छ। हजुर।
नभए यो त कस्तो बाली रहेछ भने अब भनौँ न एउटा टमाटरलाई 2 रुपियाँ हामीलाई बिउलाई पर्ला, अनि रोपण सोपण गर्दा गर्दा 5 देखि 10 रुपियाँमा फल्छ, 10 रुपियाँमा फलाउन सकिन्छ भने बिक्री त 5 किलोदेखि चाहिँ 10 किलो छ नि त त्यसको।
हजुर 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 हजुर।
20 रुपियाँ किलो टमाटर बेच्यो भने घाटा छैन किसानलाई।
ए 20 रुपियाँ किलो बेच्न सकियो भने पनि खेती चाहिँ अलिकति लार्ज स्केलमै गर्नु पर्यो
लार्ज स्केलमा गर्नु पऱ्यो। 20 रुपियाँ किलोको भाउ पाउँदाखेरि राम्रै नाफा हुन्छ, किनभने 10 रुपियाँ 15 रुपियाँ खर्च भएको हुन्छ नि त होइन एक बोटलाई।
अहिले त। हजुर, एउटा टमाटरमा। हजुर
अनि फेरि हाम्रो त खर्च कसरी घटेको छ भने त अब पहिलोपल्ट हामीलाई 15 रुपियाँ लागेको थियो भने अब यो दोस्रो पालिमा त 15 लाग्दैन, हामीले त मलको बिरुवाको र अब यिनै ट्रिटमेन्ट औषधि उपचारको मात्रै खर्च हो।
हजुर हजुर। यो अब
यो खर्चले त 4 पालि त यसले उठ्यो, अनि सुरु खर्चले उठायो, त्यसैले काम दियो।
सुरु खर्चैले उठायो, मल्चिङ पनि त्यसैले काम दियो।
बाँस पनि धागो पनि, अब पछि बाँस त फेरि झनै झनै 1 वर्ष 2 वर्ष 3 वर्ष चल्छ।
हजुर
अब वर्षेनी हामीले 100 घना 200 घना थप्दै गयौँ भने पुग्छ। अहिले त हामी 1000 2000 दैनिक मतलब एक लटमा किन्छौँ, तर पछि त त्यो पर्दैन फेरि, यो बाँसको त अझै लामो अवधि भने सुरुमा अलिक गाह्रो छ, पछि त चक्का चलिरहन्छ अब यो।
हजुर हजुर। यो अब अहिले चाहिँ अब यो नयाँ चाहिँ थोरै गाह्रो नै भयो, खर्चिलो थोरै देखियो, तर अब आगामी समयमा चाहिँ आगामी दिनमा चाहिँ अलिक सहज हुने भयो।
हजुर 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 हजुर। यहाँ 50 जनासम्म हाम्रो यहाँ लेबर थिए, अहिले हामीसित चाहिँ नि 25 जना छन्, 25 जना छन् दैनिक।
अहिले कतिजना हुनुहुन्छ? अहिले चाहिँ 25 जना दैनिक। हजुर।
अब तर अब के हुने भने आलुको रोपण सुरु भइसकेपछि त्यो 50 पुग्छ। अनि आलु रोपणमा, अनि आलुको रोपण सकिसकेपछि फेरि हाम्रो 25 चाहिँ निरन्तर लाने गरी यो टेक्नोलोजीले गर्दाखेरि हामीलाई 25 जना लेबर कस्ट घटायो।
ए आलु रोपण।
एरिया यही हो, एरिया क्षेत्र बरु बढाएको छ।
हजुर।
पहिला हामीले 12-15 बिघा गरेका छौँ भने 20 बिघा पुगेका छौँ। तर किन गर्छौँ भन्दा यो बनाइसक्यो नि त, अब 3 बाली हामी लेबरै लाउँदैनौँ यहाँ होइन, रोप्ने मात्रै चाहियो।
खालि रोप्ने मान्छे मात्रै चाहियो, रोप्ने टिप्ने चाहियो।
भनेपछि टेक्नोलोजी साना साना कुराहरू हुँदो रहेछ। यो दाम्लो चाहिँ बाट्ने, कलम बनाउन जानिएन भने अर्थ रहेन नि।
हजुर हजुर
हामी किसानले दाम्लो चाहिँ बाटिराखेका छौँ, यो कलम गाँठो बनाउन नजानेको रहेछ।
हजुर।
प्राविधिकले चाहिँ त्यही कुराहरूलाई चाहिँ नि यसो सिकाइदिनु हो।
सिकाइदिनु भयो।
अहिले हामी त्यो पनि जान्ने भयो।
जस यो कति वर्ष पो भयो सुरु गर्नुभएको काम चाहिँ?
यो फार्म सुरु गरेको त हाम्रो 5-6 वर्ष नै भइसक्यो, 5-6 वर्ष नै भयो र
5-6 वर्ष भयो। 5-6 वर्षमा जे होस् अनुभव बटुल्दै बटुल्दै अहिले यो अनुभवसम्म आइपुग्नु भएको छ।
बटुल्दै बटुल्दै हजुर 5-6 वर्षमा अब खेती त अझ मैले माथि धुलाबारीमा पनि एउटा फार्म चलाएर बसेँ।
हजुर
अब यहाँ पनि हामी 5-6 वर्षमा यसो टिकिरह्यौँ, बाँचिरह्यौँ, नाफा गर्न सकेनौँ, तर खेतीमा रमाइ चाहिँ रहेका थियौँ।
हजुर
तर अहिले आएर चाहिँ हामीले के अनुभूत गरेका छौँ भने अब यो जुन अहिलेको प्रोडक्टहरू सुरु भयो, अहिलेको बाली नाली देख्दा चाहिँ अब असिना पानी आइदियो भने त भन्न सकिएन।
हजुर।
अब त्यसलाई चाहिँ नि हामीले इन्सुरेन्स गर्ने भन्ने हाम्रो योजना छ। इन्सुरेन्स कम्पनीले पनि अलिक अब यो असिनाहरूको सिजनमा त आउँछै आउँछ भनेर अलिक अलिक अल्छी अल्छी गरे जस्तो के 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 अप्ठ्यारा पनि रहेछन्। यो अरू बिमा जस्तो सजिलो, अरू बिमा गर्ने एजेन्टहरू खोजी खोजी आउँछन्, बाली बिमाको खोज्दा पनि पाइँदैन।
इन्सुरेन्सका पाटाहरू। हजुर हजुर।
यो चाहिँ समस्या हो,
यो चाहिँ समस्या भइरहेको छ।
यो चाहिँ समस्या भइरहेको छ अहिले हामीलाई।
हजुर
तर पनि हामी प्रयत्नरत छौँ।
हजुर। यतापट्टि चाहिँ के करेला रोप्नु भएको हो?
यो करेला हो, छिरौँ।
हामी यसो छिरौँ यताबाट छिरौँ हामी होइन। ए अहिले करेला चाहिँ यो कति क्षेत्रफलमा लाउनु भएको छ?
यो करेला चाहिँ यो जाडो मौसममा ठ्याक्कै कम हुने बाली।
हजुर।
अलिकति अब यत्रो खेती भइसकेपछि सामान्यतया एउटा व्यापारी आउँदा यसो घोस्न भनेर प्राविधिक सरले त्यत्रो धेरै चाहिँ नगरौँ भनेर यहाँ चाहिँ नि हाम्रो 5 कट्ठा जतिमा गरेका छौँ।
5 कट्ठा जति गर्नुभएको छ।
अब यो अहिले फलाइ पातलो छ, कम छ।
हजुर।
अब घाम तातेपछि चाहिँ यसको फल सुरु हुन्छ।
हजुर।
अनि यो चाहिँ फेरि अरूको भन्दा अगुवा, अरूको भन्दा अगाडि लिन सकिन्छ।
अरूको भन्दा अगुवा।
अब यो थाङ्रा चढाउ फल्न सुरु भइसक्यो।
यो तिते करेला?
हजुर, तिते करेला
ए फलाई पनि त्यो अलिअलि त फल्दैछ।
हो। फल्न सुरु गर्यो।
हजुर।
अब पुसमा पनि पातलो पातलै फल्छ पुसभर, अनि माघ लागेपछि अलिक घाम तात्छ, अनि यसको फल फेरि सुरु भएपछि अरूले भर्खर रोप्दै हुन्छ नि, हामीले चाहिँ फल निकाल्ने गरी यसो ट्रायल हो यो चाहिँ।
हजुर। अनि यो क्षेत्रमा अब हात्तीको चाहिँ कतिको छ? हात्ती कतिको आउँछ यतातिर कि आउँदैन?
होइन, त्यो चाहिँ हामी जे होस् हात्ती क्षेत्रबाट चाहिँ हामी एकदम मुक्त छौँ, यहाँ आउँदैन।
हजुर।
अब माथि धुलाबारीदेखि माथि आउने हो, हाइवेदेखि उत्तर। अब यता अलिक दक्षिण जाने हो भने पनि भद्रपुरतिर यतातिर छ, तर यो क्षेत्रमा चाहिँ छैन हात्तीको चाहिँ समस्या अहिलेसम्म।
हजुर आउँछ। त्यो विषयमा चाहिँ एकदम लकी हुनुहुन्छ।
पुराना मान्छेहरूले पनि अहिलेसम्म अनुभव छैन भन्ने कुरा भनेका छन्।
हजुर।
अहिले हामी आएको पनि 5-7 वर्ष भयो, लक्की नै भन्नुपर्छ त्यसमा चाहिँ।
त्यो समस्या झेल्नु परेको छैन।
छैन छैन।
यो मेची खोला ठ्याक्कै आइपुग्यौँ होइन हामी, मेची नदी।
हजुर, मेची नदीमा ठ्याक्कै आइपुग्यौँ।
हजुर। अहिले हजुर कति वर्षको हुनुभयो?
म 16 साल भनेपछि अहिले 65, 66, 67 त्यस्तै।
66 67 हुनुभयो।
हजुर
त्यस यो उमेरमा पनि अब करिब करिब 50-60 बिघा चाहिँ समेटेर बस्नु भएको छ।
हजुर हजुर। 50-60 बिघामा बिहान बेलुका यसो घुमफिर गर्दाखेरि होइन आफ्नो चाहिँ नि अब स्वास्थ्य पनि भइयो।
हजुर, स्वस्थ पनि भइयो होइन, यो त खुल्ला ठाउँ।
यसो खुल्ला ठाउँ, हरियाली, मेची नदीको हावा सधैँ।
हजुर। मेची नदी। अब यो यसपालि ठ्याक्कै नदीले चाहिँ कति जति कटान गरे पो भन्नुभयो हजुरले?
माथि चाहिँ हामीलाई करिब करिब 5-7 बिघा बाटो काट्यो है।
हामी यतैपट्टिबाट जाउँ होला, यहीँबाट। हजुर।
5-7 बिघा चाहिँ कटान गरेर लग्यो।
हजुर।
त्यो चाहिँ बाली लाएकै ठाउँबाट काटिदियो अलिक, त्यसले चाहिँ हामीलाई अलिक ब्रेक गियर चेन्ज गर्न बाध्य भयौँ।
हजुर।
तर अब त फेरि जे छ अब त्यसबाट अगाडि बढ्ने हो। र हामीलाई अलिकति नगरपालिकाहरूले पनि तटबन्धनहरू गरिदिन्छु भनेर आश्वासन चाहिँ पाएका छौँ हामीले।
हजुर। ए आश्वासन चाहिँ पाउनु भएको छ।
अनि त्यो तटबन्धन भयो भने चाहिँ हामी टिक्छौँ। अब हामीले त अहिले यो विभिन्न कुरा छन्, अनुदानहरू छन् नि, त्यो अनुदान दिन सक्दैन सरकारले भने नदिँदा पनि हुन्छ हामीलाई किसानलाई, तर हामीलाई प्रोजेक्ट लोन चाहिँ चाहियो, प्रोजेक्ट लोन चाहियो।
हजुर हजुर। हजुर हजुर। प्रोजेक्ट लोन चाहियो, अनुदान चाहिएन होइन?
अनुदान चाहिएन बरु, दिन्छ भने ठिक छ, अब गरेको हेरेर दिने हो।
दिन्छ भने ठिक छ, त्यो पनि अब। हजुर,
प्रोजेक्ट लोन दियो भने पनि हामी अगाडि बढ्न सक्छौँ।
त्यति समस्या हुँदैन। तर अब झन्झटिलै छ नेपालमा त।
होइन, जटिलता जटिलता नै छ, अब हरेक कुरा जटिलता छ।
हजुर।
अब यो हामीले यत्रो 50-60 बिघा खेतीलाई अहिले अब भनौँ न अहिले जाँदै गरेको, अब यहाँ त हाम्रो 100 बिघा खेतीको लिजमा लिएका छौँ।
हजुर। योजना।
अब त्यहाँसम्म पुर्याउने टार्गेटै पनि छ।
हजुर, 100 बिघा लिज। हजुर।
अहिले अरू साथीभाइलाई यसो अलिअलि गर्दैछन्। अब यो बगर खेती अहिले रोपण सुरु भइरहेछ।
ए बगर खेतीमा चाहिँ अहिले?
बगर खेती हामीले अब जस्तो अहिले यो 60 बिघाको यो एउटा कुरा आयो भने अहिले बगरमा हामीहरूले झन्डै झन्डै यही हाम्रै माताहतको बगरमा 50 बिघा 40-50 बिघा चाहिँ क्षेत्रफलमा खरबुजा रोप्दैछौँ, सुरु भइसकेको छ।
हजुर। ए सुरु गरिसक्नु भएको छ। हजुर।
अब यसलाई चाहिँ के गरेका छौँ भने हामीले त्यो टेक्नोलोजी जान्ने जो बगरमा गर्ने साथीहरू छन् उहाँहरूसित पार्टनरसिपमा काम गरेका छौँ, जोइन्ट भेन्चरमा।
हजुर। ए ए हजुर। त्यो हुँदा आफूलाई पनि सहज भयो।
अनि आधी आधी 50 हाम्रो 50 उहाँहरूको, अनि लागेको जन मजदुरको हिसाब राख्ने हो।
हजुर। हजुर।
अनि पार्ट काम पनि गरेका छौँ। त्यसलाई जोड्दा चाहिँ
त्यो सम्पूर्ण खर्चहरू कटाइसके पछाडि जति नाफा हुन्छ त्यो आधा आधा।
त्यसलाई पनि जोड्ने हो भने चाहिँ यो त्यो पार्टलाई पनि लिएर जाँदा चाहिँ 100 बिघा पुगिहाल्छ।
हजुर। 100 बिघा पुग्छ।
तर त्यो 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 एक सिजनमा खेती भयो, त्यसले गर्दा त्यसलाई चाहिँ हामी त्यसमा जोड्दैनौँ।
ए त्यसलाई जोड्नुहुन्न, अन्य अन्य तरकारी बालीहरूलाई जोड्नुहुन्छ।
अब त्यो एक सिजन अन्य
यतापट्टि के लगाउनु लाग्नुभयो? यो यहाँ छ नि अहिले जोत्नु भएको छ नि।
यो हामीले आलुको लागि तयार गऱ्यौँ, आलुको लागि तयार गऱ्यौँ।
ए आलुको लागि तयार गर्नुभएको। कति बिघामा रोप्दै हुन्छ अब?
यो हामीले 200 बोरा आलु रोप्ने टार्गेट हो। करिब करिब 10देखि 12 बिघा क्षेत्रफलमा लाग्छ भन्ने कुरा छ, प्राविधिकको कुरा चाहिन्छ भन्ने कुरा छ।
10 देखि 12 बिघा क्षेत्रफल लाग्छ। ए
करिब 15 बिघाको तयारी गरेका छौँ। अनि आलु 15 बिघामा जति आलुले ढाक्छ, नलागेको फेरि लहरे बालीमा जानु पऱ्यो नि त, काँक्रा, करेला, घिरौँला अनि बोडी अनि यी बालीहरू अब सिजन आउँदैछ।
15 बिघाको तयारी गर्नुभएको छ। हजुर। हजुर।